अस्ट्रेलियाको परीक्षा कि अनिल शाह पास गर्लान्? अनिल केवल प्लेयर होइन, क्याप्टेन पनि हुन् भने अब क्वेसन अहिले अनिल नै फ्युचरको नेसनल क्याप्टेन जस्तो हामीले हेर्न सक्छौँ। यो एउटा नेपालले अस्ट्रेलिया जाँदैछ र यो टुरमा मेरो नजरमा रहने एउटा विशेष नाम हुन् अनिल शाह, किनभने यो पटक अनिल केवल प्लेयर होइन, क्याप्टेन पनि हुन्। अब क्वेसन के हो भने अस्ट्रेलियामा अनिल शाहको कस्तो पर्फर्मेन्स गर्छन् र त्योभन्दा इम्पोर्टेन्ट कस्तो क्याप्टेनसिप गर्छन्। नेपालमा राम्रो प्लेयर हुनु र राम्रो क्याप्टेन हुनु यी दुई फरक कुराहरू हुन्। प्लेयर हुँदा तपाईँको आफ्नो पर्फर्मेन्समा फोकस गर्न सक्नुपर्ने हुन्छ र तर क्याप्टेन भएपछि तपाईँ 11 जना खेलाडीको पर्फर्मेन्स सोच्नुपर्ने हुन्छ। कुन बलरलाई कहिले ल्याउने, कुन ब्याट्सम्यानलाई कहिले ल्याउने, पोजिसनमा पठाउने, कसलाई एट्याक गर्न लाउने, कसरी गेमलाई कन्ट्रोल गर्ने र यी डिसिजनहरू क्याप्टेनले लिनुपर्ने हुन्छ। र अस्ट्रेलियामा यी डिसिजनहरू झन् इम्पोर्टेन्ट हुनेवाला छ, किनभने अस्ट्रेलियन कन्डिसन नेपालको कन्डिसनभन्दा अलिकति फरक छ। पेस र बाउन्स फरक हुन्छ, ग्राउन्ड पनि ठुलो हुनसक्छ र त्यहाँको इन्भाइरोमेन्टमा खेल्ने एक्सपिरियन्स नेपाली खेलाडीहरूलाई एकदम कमै छ र एकदम इम्पोर्टेन्ट पनि छ। त्यसैले अनिलको लागि यो टुर केवल रनको लागि मात्र होइन, यो टुर उनको क्रिकेटिङ ब्रेन टेस्ट गर्ने टुर पनि हो। अब ब्याटिङको कुरा गरौँ, अनिल टप अर्डरमा यदि खेल्छन् भने उनको सुरुवातले टिमको पुरा इनिङ्समा असर पार्न सक्छ। तर यहाँ एउटा च्यालेन्ज पनि छ, उनी क्याप्टेन पनि हुन्। त्यसैले ब्याटिङमा यदि अनिलले राम्रो गरेनन् भने त्यसको प्रेसर क्याप्टेनसिपमा आउन सक्छ। त्यस्तै यदि टिमले राम्रो स्टार्ट पाएन भने, अब एज अ क्याप्टेन ब्याटिङ गरेर जानुभएछ र टिमले यदि राम्रो स्टार्ट पाएन भने क्याप्टेनले सिचुएसन अनुसार प्लान चेन्ज गर्न सक्नुपर्छ। यही कुरा अस्ट्रेलियामा अनिलमाथि हामी सबै हेर्न चाहन्छौँ, सिचुएसन पढ्ने क्षमता। अब अर्को इम्पोर्टेन्ट कुरा के हुनसक्छ भन्दाखेरि नेपाल ए भनेको केवल एउटा नर्मल टिम मात्र होइन, यो नेसनल टिमको पाइपलाइन हो। यहाँबाट सिनियर टिममा धेरै प्लेयरहरू खेलिसकेको पनि छन् र खेल्नेवाला पनि छन्, जस्तै कुशल भुर्तेल खेलिसकेको प्लेयर हो। यहाँ राम्रो पर्फर्म गर्ने खेलाडी फ्युचरमा सिनियर टिममा आफ्नो प्लेस बनाउन सक्छ। त्यसैले क्याप्टेनको रूपमा अनिलको काम पनि आफूलाई मात्र राम्रो खेल्नु होइन, अरू खेलाडीहरूबाट पनि बेस्ट निकाल्नु, बेस्टभन्दा बेस्ट कसरी निकाल्न सकिन्छ, कुन युवा प्लेयरलाई कन्फिडेन्स दिने, कुन बलरलाई इम्पोर्टेन्ट स्पेल दिने र कुन अवस्थामा रिस्क लिने, त्यो सबै एसेस गर्नुपर्ने हुन्छ अनिल शाहले। यदि क्याप्टेनले यो सबै लेभल देखाउँछन् भने अनिल शाहको फ्युचर पनि एकदम राम्रो छ। र फ्युचरको कुरा गर्नु भने अहिले अनिल नै फ्युचरको नेसनल क्याप्टेन जस्तो हामीले हेर्न सक्छौँ। यो एउटा टुरले कसैको क्यारियर डिफाइन गर्दैन, तर यो टुर एकदमै इम्पोर्टेन्ट सङ्केत पनि दिन सक्छ। अनिल प्रेसरमा कस्तो क्याप्टेन हुन्, यदि अनिलले अस्ट्रेलियामा राम्रो ब्याटिङ गरे भने, साथै स्मार्ट क्याप्टेन्सी गरे भने, यदि देखायो भने र यङ प्लेयर्सहरूलाई राम्रो तरिकाले म्यानेज गरेको छन् भने त्यो चाहिँ उनको क्यारियरको ठुलो पोजिटिभ पनि हुनसक्छ। अनिलले पहिला पनि राम्रो पर्फर्मेन्स गरेका छन्, तर यदि यो पर्फर्मेन्स कमजोर भयो भने त्यसबाट उनले धेरै सिक्न सक्छन्, किनभने क्याप्टेन्सिप एक्सपिरियन्स किताबबाट मात्र होइन, सिक्दै जाँदै मान्छेले सिक्न सक्छ, एकदम रिपिट तरिकाले हुन्छ। र यो टफ कन्डिसनमा डिसिजन लिएर कुन प्रकारले अनिलको अस्ट्रेलिया टुर सक्सेस हुन्छ हुँदैन, कति रन बनाउँछन् भन्ने मात्र डिपेन्ड गर्दैन। म के हेर्न चाहन्छु भन्दाखेरि उनले गेममा कति राम्रोसँग पढ्न सक्छन्, गेम कसरी पढ्न सक्छन्, उनले बलर्सलाई कति राम्रोसँग युज गरे, प्रेसरमा कस्तो डिसिजन लिए र टिमलाई कति राम्रोसँग लिड गरे। किनभने अन्तत तपाईँ जति पनि राम्रो प्लेयर हुनुहुन्छ, क्याप्टेनको भ्यालु स्कोर कार्डले मात्र देखिँदैन। कहिलेकाहीँ एउटा सही बलिङ चेन्जले पनि गेम जिताउन सक्छ, एउटा सही फिल्डिङ प्लेसमेन्ट अथवा एउटा सही डिसिजनले पुरा म्याच बदलाउन सक्छ। त्यसैले अस्ट्रेलियामा अनिल शाहलाई हेर्दा उनको ब्याटिङ मात्र हामी हेर्नेवाला छैनौँ, उनको क्याप्टेन्सी पनि हेर्नेवाला छौँ, किनभने यो टुर अनिल शाहको लागि प्लेयरबाट लिडर बन्ने अर्को ठुलो टेस्ट हुनसक्छ। अब तपाईँलाई प्रश्न हुन्छ होला, अस्ट्रेलिया टुरमा अनिल शाहबाट बिगेस्ट एक्सपेक्टेसन के हो, रन्स, क्याप्टेन्सी अथवा दुवै? तपाईँहरूले आफ्नो कमेन्टमा विचार राख्नुहोला।